प्रदेश ७कै प्रमुख व्यापारिक केन्द्र धनगढीमा साघुरो सडक र बढ्दै गएको सवारी चापको कारणले हुने जामको समस्या नौलो नभए तापनि मानवीय असावधानीको कारण र नियमनकारी निकायको व्यवस्थाले यो समस्या दिन प्रतिदिन बढ्दै गएको छ। धनगढीको एलएन चोकमा सबैभन्दा बढी सवारी जाम हुने गरेको छ। अहिले सोही स्थानमा गणेश महोत्सवको स्वागत गेट बनाइएको छ, जसका कारण सामान्य समयभन्दा धेरै नै सवारी जाम हुने गरेको छ। सामान्य समयभन्दा अधिक नै सवारी जाम हुन थालेपछि सडकको अवस्था हेरेर स्वागत गेट बनाउनु पर्नेमा जोड दिइएको छ। धनगढीका स्थानीय उद्धव चन्द।
अवस्था हेरेर चाहिँ गेट बनाउनु पर्यो। अब जसरी चोकहरू छ, अनि त्यो चोकहरूभन्दा चाहिँ अलिकति टाढै बनाउनु पर्यो। क्रसिङ वेमा चाहिँ त्यो ठक्कर लाग्ने सम्भावना हुन्छ र रोडलाई पनि फेरि चाहिँ जथाभावी खन्नु पनि भएन, किनभने हाम्रै प्रोपर्टी हो नि, आफ्नो प्रोपर्टीलाई चाहिँ बचाएर राख्नु पर्यो। कुन निकायबाट चाहिँ स्वीकृति दिने, स्वीकृति लिएर मात्रै गर्नु पर्यो। रोडलाई जथाभावी खन्नु भएन।
एलएन चोकमा बनाइएको स्वागत गेटले रोडका दुवै छेउ कब्जा गरेपछि छेउबाट मोटरसाइकल समेत पास हुन नसक्ने अवस्था आएपछि ठूलो सवारी साधन आउने बित्तिकै जाम हुने गरेको छ। पछिल्लो पटक धनगढीमा ह्वात्तै बढेका विद्युतीय रिक्साले सवारी जामको समस्या निम्त्याएको भनिएका बेला विभिन्न मेला महोत्सव र कार्यक्रमका समयमा बनाइने स्वागत गेटले समेत जामलाई बढाएको हो। साघुरो सडक त्यसैमाथि जथाभावी रूपमा बनाइने स्वागत गेट एलएन चोकमै हुने विभिन्न सभाहरूका कारण हुने सवारी जामको समस्या हटाउन आग्रह गरिएको छ। धनगढीका एकजना व्यापारी चक्रबहादुर शाही।
एलएन चौक मेरो विचारमा सबै धनगढीको सबैभन्दा जाम हुने चौक हो। जति पनि यो तपाईँको कार्य यो पार्टीहरूको हुन्छन् धनगढीमा हुन्छ, यो एलएन चौकमा हुन्छ। जुन पनि प्रोग्राम आउँछ धनगढीमा यो एलएन चौकमा गर्छन्। तर यसलाई जाम अति नै हुन्छ भनौँ न। विभिन्न यो यहीँनिर यिनीहरूको मोटरसाइकल साइकल ठोकिने पनि यहीँनिर ठोकिन्छ। गेट बनाउने पनि अब यो तपाईँको नाली हेरेर या त बनाउनु हुँदैन गेट, होइन बनाइ अब त जसले पनि बनाउँछन् गेट के भने रोडलाई छोडेर या त नालीसम्म एट्याच गरेर उतातिर गरेर बनाउनु त अब नबनाउने कुनै सहरै छैन होला।
सडकमा स्वागत गेट बनाउने लगायतका अन्य कार्यक्रमका लागि अनुमति दिने निकाय धनगढी उपमहानगरपालिकाले भने सवारी जामको समस्या हटाउन यस्ता खालका क्रियाकलापलाई नियन्त्रण गर्न सकेको छैन। आयोजकको तर्फबाट माग भएअनुसार त्यो स्थानमा स्वागत गेट बनाउन उचित हुन्छ कि हुँदैन, त्यसको प्रभाव के हुन्छ लगायतका कुरामा ध्यान नदिई अनुमति दिँदा समस्या दिन प्रतिदिन बढ्दै गएको छ। अझ धेरैले त उपमहानगरपालिकाको अनुमति बिना नै स्वागत गेट निर्माण गर्दै आएका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
पहिलेदेखि अनुमति लिने बानी नपरेको यहाँ पहिला सबै अनुमति जिल्ला प्रशासन कार्यालयबाट लिन्थे मान्छेले। त्यो भएको कारणले गर्दाखेरि यताबाट कसैले अनुमति लिन पनि आएका छन्। लिन आएको मान्छेलाई त हामी ठाउँ हेरेर कस्तो छ कन्डिसन हेरेर दिने हो अनुमति। तर त्यस्तो कोही चाहिँ अनुमति नलिकन पनि गरिरहेको छैन, बानी बसिसकेको छ नि मान्छेलाई। अनुमति नलिनेको हकमा केही व्यवस्था भन्दा पनि अब बिस्तारै बिस्तारै हामीले अनुमति लिने बानी पार्नुपर्ने छ। अब अनुमति लिने, हेर्ने, त्यहाँ लगाउन मिल्छ कि मिल्दैन, ट्राफिक जाम कतिको हुन्छ।
धनगढीमा ससानो समस्याले बढ्दै गएको सवारी जामलाई कम गर्न उपमहानगरपालिका, जिल्ला ट्राफिक प्रहरी कार्यालय लगायतका निकायले सक्रियता देखाउन आवश्यक छ।